ओहो, डोरीले कपाल बाँड्दैछौँ, लाछा डोरीले।
सार्ने रक्ततिर आफ्नै इच्छाले
सबै छोडिदिनु कि राति भइसक्यो थियो, प्लेन चाहिँ देखेको थिएन। हेलो नमस्ते, स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। अहिले म छु लमजुङको बेसिसहर। आजबाट फेरि मैले नयाँ भ्लग स्टार्ट गर्दैछु। सो अहिले चाहिँ म हाम्रो यहाँ काशी गुरुङ जति बेला नि शशी गुरुङ भनेर म चाहिँ काशी गुरुङ दिदीकोमा छु। अनि अहिले चाहिँ हामी खाना खान लागिरहेछौँ। अब चाहिँ हामी खानासाना खाएर रेडी भएर कता कता जान्छौँ, भ्लग चाहिँ अन्तिमसम्म हेर्नुपर्ने हुन्छ हजुरहरूले। अहिले चाहिँ जस्ट खाना खान लागिरहेछौँ यहाँनिर है त। ओके, अहिले चाहिँ हामी रेडी हुँदैछौँ। गाजल लगाइदिएको गाजल सबै छोडिदिने कि त्यो भन्दा पनि पुछ्यो भने त नि देखिन्न, कहिले लगाउनुहुन्न कि उहाँले। अनि त्यही भएर मैले आज थोरै चुस्सा चुस्सा लगाइदिएको कि हो, पुछ्दै हुनुहुन्छ त्यो पनि। हामी चाहिँ अहिले अलमोस्ट अब रेडी भइसक्न लागिसक्यौँ। छोरी मान्छे यस्तै हुन्छ कि के गर्दा के गर्दा के गर्दा ढिलो भइहाल्छ होइन।
हजुर।
ल, हामीले चाहिँ आज सबैले लुङ्गी स्वेटर लगाएको छौँ, फोटो पनि खिच्छौँ दामी दामी आज चाहिँ होइन त। ल, म त्यत्रो मोटो पेट देखेर
होइन, ठिकै देख्नु भयो।
यता पनि लुङ्गी।
मोर्चै भयो फेरि लजाएर।
ल त अहिले चाहिँ हामी निक्लिन लागिरहेको छौँ। यता भान्जी, यता दी, अनि यता दी। ल अब चाहिँ हामी जानुपर्ने हुन्छ।
यसरी जाँदैछौँ
हामी चाहिँ होइन त सबैले लुङ्गी लगाएर।
हामी। पछाडि छ, पछाडि गयो गयो गयो।
अहिले चाहिँ लमजुङको बेसिसहरमा हामी हिँड्दैछौँ, बिच बिचमा। बिच बिचमा।
क्यामेरा।
अहिले चाहिँ यहाँ डोरीले कपाल बाँड्दैछौँ, लाछा डोरीले टक्कसँगले हामीले चाहिँ
अरू के छ, अरू के छ भनिसके
ए के बोक्दिनु। ल मैले चाहिँ डोरीले कपाल बाँधिसकेँ टक्कसँगले। कस्तो देखेछ साथीहरू भन्नुहोला, कमेन्ट गर्नुहोला कस्तो देखेछ कपाल चाहिँ।
गर्नु होला।
हाम्रो काशी म्यामले चाहिँ मलाई चट्ट लाएर बाँडिदिनु भएको छ। कपाल छोटो छ तर ओभर रहर लाग्छ मलाई चाहिँ फेरि। तर अब चाहिँ म कपाल काट्दिनँ साँच्ची भनेको। रहेछ कपाल यत्तिको गर्ने यत्तिको देख्यो होला होइन, भयो। अहिले स्ट्यान्डमा लगाएको छौँ, त्यही भएर यसो ट्राई गरेको कि। अहिले चाहिँ हामी यहाँनिर टक्कै एकजना भेला भइसक्यौँ, अझै पनि आउँदै हुनुहुन्छ। सो हामी चाहिँ यहाँ पर्खेर बसिरहेको छौँ। जाम जाम कहाँ जाने, यता चाहिँ जानु आश्रम हो अब चाहिँ हिँडेको हामी।
आश्रम आश्रम।
ल है, लमजुङको बेसिसहर बजारमा हामी चाहिँ स्वेटर लाएर हिँड्दैछौँ। अहिले चाहिँ हामी आश्रम जाँदैछौँ। हाम्रो टोलीहरू चाहिँ उहाँ पुगिसक्नु भएको छ यहाँनिर। अहिले हामी दुईजना चाहिँ अलिकति पछाडि छौँ है त। लुङ्गी खुस्केला जस्तो भएर फेरि ए भैलोको पैसा दिन आउनुभएको। ल मानव सेवा आश्रम, अहिले चाहिँ हामी आश्रम अगाडि आइपुगेको छौँ।
कम्तीमा वाकरको सहायताले बिस्तारै हिँड्न सक्नु भएको छ। सार्ने रक्ततिर आफ्नै इच्छाले एक पाइला समेत सर्न नसक्ने अवस्थामा।
तडपिरहनु भएकी 70 वर्षीय वृद्धा कुन बेला कुन जनावरले आफ्नै आहारा बनाउने हो भन्ने भय त छँदैछ, त्यसमा पनि मान्छे नै जङ्गली बनिदिन्छ कहिले। भोक प्यास र भयका बीच
हजुर सबैजना आउनु भएको छ? सबैजना आउनु भएको छ?
हजुर हजुर सबैजना
खेलेको जति कतिजनाको टिम भनेको 15 जना लगभग कि 13 जना?
13जना।
13 जना हो।
हाम्रो 10 वर्षको सेवा अनुभवले भगवानले
दुईजना आउनु भएन।
टोटल कतिजना हो?
असहाय, कमजोर र
हामी 13जना हो,
13 जना टिममा।
दीन दुखीको भेष
दुईजना अब्सेन्ट भयो अहिले चाहिँ।
अनि नगदको सहयोग हो,
उनीहरूको सेवा मार्फत मानव
हजुर
पैसा सहयोग हो।
हृदयमा मानवता जगाउने लीला रचना
पैसा होइन चामल हो। दिदी।
6,500।
सञ्चालन गर्यो।
चाहन्छु आदरणीय सविता गुरुङज्यू, सीता माया राईज्यू, गुरुङज्यूलाई पनि म ससम्मान स्वागत गर्न चाहन्छु भने आदरणीय माया गुरुङज्यू।
अहिले चाहिँ हामी आश्रमको यताभित्र हेर्न जाँदैछौँ। यहाँ जति पनि आश्रममा बस्नु भएको बुवा आमाहरू हुनुहुन्छ उहाँहरूलाई। ए उहाँहरू चाहिँ आश्रममा बस्नु भएको सबैजना जति पनि हुनुहुन्छ। अहिले चाहिँ हामी ग्रुपसँग छुटेर जाँदैछौँ, हामी चारजना मात्रै। कता हिँड्नु न, के हो साँच्ची हो के? वाह कस्तो राम्रो पानी। लमजुङको डाँडैमा हो हावा सरर। अहिले चाहिँ हामी अस्ति राति उति भेट भएको ठाउँमा आइपुगेको छौँ। यहाँनिर भेट भएको यो नारायण थान चोकमा। म यताबाट आएको, उहाँ यताबाट आउनु भएको। ल है मजाले भिजिट गरियो लमजुङ बजार पनि, बेसी सहर तेरा चोक सेरा। ओके अल राइट साथीहरू, अहिले हामी सेरा भन्ने चोकमा आइपुगेको छौँ। चारजना लुकुर लुकुर। पसल खोल्दै रहेछ यता, के को हो? सेरा चोक, ससाको सेरा है साथीहरू। चटपटे पसल खोज्दै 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 आएको हामी माथि माथि माथिदेखि बल्ल तल्ल भेटियो। अब हामी चट्ट लाएर चटपटे खानुपर्ने साथीहरू। चटपट ल है लमजुङको चटपट आइपुग्यो। चरपट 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 आयो हजुर, चरपट।
आमा देखेन आयो रे स्वाद चलाएर भन्नु स्वाद चलाएर
चाखाउँ त, चमच अझै लगाइदिउँ न।
चटपट।
हामीले चाहिँ चटपटे खाएर सकिसक्यौँ। अब भने हाम्रो पानीपुरी बन्दैछ यहाँ टक्क लाएर। यति धेरै चटपटे खाइसकेको मान्छे त सानो छ त। वेल डन साथीहरू, हामीले चाहिँ चटपटे पानीपुरी खाइसक्यौँ। अब फेरि आइसक्रिम। पेट त कत्रो ठुलो हुने भयो भाइ। किन ल आइसक्यो आइसक्रिम। हामी आइपुग्यौँ, रात त लास्ट भइसक्यो। अहिले हामी हाइवे छोडेर पनि अब उकालो जाँदैछौँ यताबाट। अझ हामी सिँढीको बाटो चढ्नुपर्ने हुन्छ।
सिँढीको बाटोमा लाग्दै।
अहिले चाहिँ हामी यहाँ बल्ल बल्ल आइपुग्यौँ। रात परिसकेको छ, तर पनि हामी चाहिँ यहाँनिर लमजुङको बजारलाई हेर्दै टक्क हामी चाहिँ फोटो भिडियो खिच्दैछौँ। कति बेला रुम जान्छौँ थाहा छैन हामीलाई, एकछिनमा।
हामी अब जाने एकछिनमा।
अहिले हामी आइपुगेको छौँ एउटा के हो यो?
उहाँ झुम्किनुपर्छ कि
ओहो झिलिमिली छ त यहाँ त, के हो साथीहरू? वाह, यो चाहिँ एरोप्लेन है साथीहरू, यहाँ अहिले राति देखेको छैन होला, तर यो हो एरोप्लेन।
एरोप्लेन
टक्क लाएर साथीहरू
फोटो खिचौँ।
चाहिँ अहिले यो रिसोर्टमा आएको थियौँ एकैछिन, अनि त्यसपछि हामी चाहिँ अब जाँदैछौँ। अब चाहिँ हामी रुम जानुपर्ने हुन्छ। ल लमजुङ बजार झलल छ है पारिपारि साथीहरू, हामी चाहिँ अहिले जाँदैछौँ अब। ओ मलाई कस्तो तिर्खा लागिरहेको थियो। ल त साथीहरू, आजको भ्लग चाहिँ त्यस्तै भयो। हामी चाहिँ आश्रम गयौँ, यहाँको दिदी बहिनीहरूसँग, म चाहिँ आमाहरूसँग आश्रम गएँ। अनि त्यसपछि हामी माथि कुन ठाउँ अरे हामी गएको, प्लेन भन्दो रहेछ।
प्लेन
त्यहाँ राति भइसकेको थियो, प्लेन चाहिँ देखेको थिएन, जस्ट त्यहाँ राखेको छ अघि। र त्यो राति गएको त्यो रिसोर्ट चाहिँ त्यही प्लेन भन्ने ठाउँ हो। अनि लमजुङ बजार मजाले हेरेँ मैले चाहिँ, उहाँहरू चाहिँ हेरिरहेको। आजको भ्लग भने यस्तै भयो। अनि हामी चाहिँ रुममा आइसक्यौँ। अब चाहिँ बेलुकाको यहाँ टक्क लाएर सुकुटी।
छोडी काट्दै।
ल आजको भ्लग चाहिँ लगभग यहीँबाट इन्ड गर्न चाहन्छु। भोलिको भ्लग लिएर आउनेछु। Bye bye, keep watching, thanks for watching.